कसैको हात यदि हल्लियो भने कसरी यसको निदान गरिन्छ र कसरी निदान गर्नुपर्ने हुन्छ त्यो कुरा हामी हेर्नेछौँ। सबभन्दा पहिला त यो चाहिँ हात हल्लिने समस्या चाहिँ कुन उमेर समूहमा सुरु भयो, मेडिकल हिस्ट्री जसलाई भन्छौँ, त्यसमा चाहिँ कुन उमेरमा सुरु भयो, कि कुन कुन परिस्थितिमा चाहिँ यो हल्लिने गर्छ, रेस्टमा हात आरामको अवस्थामा भएको बेलामा बढी हल्लिन्छ कि काम गरेको अवस्थामा बढी हल्लिन्छ, यो चाहिँ एकदमै फाइन टाइपको हो कि एकदमै धेरै तलमाथि हात हल्लिने गर्छ, त्यो कुराहरू विचार गर्नुपर्छ। फ्यामिलीको अन्य सदस्यलाई पनि हात हल्लिने गरेको छ वा छैन, त्यो चाहिँ कुनै खास परिस्थितिमा जस्तो भोक लागेको बेलामा शरीरमा सुगरको मात्रा कम हुँदा, तनाव हुँदा, क्याफिनको सेवन गर्दा या कुनै औषधि प्रयोग गर्दा हल्लिने गरेको छ कि यतिकै लगातार हल्लिने गरेको छ, यी कुराहरूले फिजियोलोजिकल हो कि प्याथोलोजिकल ट्रेमर हो, ब्रेन सम्बन्धी रोगले गर्दा हो कि अन्य कुराहरूले हो, त्यो चाहिँ छुट्याउन मद्दत पुर्याउँछ। त्यस्तै चाहिँ इक्जामिनेसन गर्दा यदि शरीरको कहीँ कडापन बढेको छ, हिँड्न गाह्रो भएको छ, पार्किन्सनको अरू फिचरहरू देखिएको छ भने पार्किन्सन ट्रेमर हो कि भन्ने हामीले शङ्का गर्नुपर्छ। त्यस्तै गर्दन, हात, शरीर चाहिँ बटारिने गरेको देखिन्छ भने त्यो चाहिँ डिस्टोनिक ट्रेमर हुने सम्भावना हुन सक्छ। यसलाई चाहिँ कन्फर्म गर्नलाई रगत टेस्टबाट चाहिँ कुनै मेटाबोलिक इन्डोक्राइनल जस्तो हाइपरथाइराइड, सुगर या अन्य मेटाबोलिक रोगहरूसँग सम्बन्धित यदि काम्ने समस्या छ भने त्यो चाहिँ पत्ता लगाउन चाहिँ रगतबाट चाहिँ सजिलो हुन्छ। त्यस्तै ब्रेनको सिटी एमआरआई गरेर चाहिँ ब्रेन सम्बन्धी कुनै रोगले यो समस्या सुरु भएको हो भने त्यो गरेर पनि यो समस्याको निदान गर्न सकिन्छ। अब यसको उपचारको बारेमा हामी सबै ट्रेमरको बारेमा सल्लाह गर्ने बेलामा हामी बुझिसकेका छौँ। यो प्रिभेन्सन, बचाव, यसको बचाव चाहिँ कसरी गर्ने त? यी कुराहरू गरेर जुनसुकै कारणले हात हल्लिने गरेको होस्, चाहे त्यो फिजियोलोजिकल होस्, चाहे त्यो ब्रेन सम्बन्धी समस्या प्याथोलोजिकल कारणले होस्, यी कुराहरूमा हामीले ध्यान दियो भने यसले धेरै हदसम्म चाहिँ काम्ने कुरालाई चाहिँ कम गर्दछ। सबभन्दा इम्पोर्टेन्ट ब्रेनलाई उत्तेजित गर्ने कुराहरूको सेवन कम गर्नुपर्छ। त्यस अन्तर्गत चाहिँ चुरोट र क्याफिन, चुरोटमा चाहिँ निकोटिन नामको केमिकल पाइन्छ र कफीमा चाहिँ क्याफिन नामको केमिकल पाइन्छ। यो दुईटैले चाहिँ हात हल्लिने या हल्लिने प्रक्रियालाई चाहिँ बढाउँदछ। त्यस्तै चाहिँ स्ट्रेसले जुनसुकै ट्रेमरलाई बढाउने गरेको पाइन्छ। त्यही भएर स्ट्रेसलाई म्यानेज गर्ने कुराहरू, दिमागलाई रिल्याक्स गर्ने कुराहरूलाई चाहिँ हामी फोकस गर्नुपर्छ। त्यस्तै रेगुलर एक्सर्साइज गरेर पनि ट्रेमर हल्लिने कुरा चाहिँ कम हुन्छ। अब खानपानमा चाहिँ पनि विचार गर्नुपर्छ। खानपानमा त्यस्ता कुराहरू चाहिँ के अरे खानु हुँदैन जुन कुराले चाहिँ हात काम्ने समस्या बढ्छ र खाना सन्तुलित भएन, रगतमा सुगर त धेरै तलमाथि भए पनि हात काम्ने गरेको पाइएको हामी सल्लाह गरिसकेका छौँ। त्यही भएर खानपानबाट त्यो कुराहरूमा चाहिँ हामीले ध्यान दिनुपर्दछ। त्यस्तै चाहिँ अनिद्राले काम्ने समस्या धेरै बढाउने गर्छ। त्यही भएर कारण जेसुकै भए पनि कम्फर्टेबल 8 घन्टाको सुताइ चाहिँ अत्यावश्यक हुन्छ। त्यस्तै शरीरमा पानीको कमी भए पनि हात हल्लिन सक्छ या शरीर हल्लिन सक्छ। त्यही भएर प्रचुर मात्रामा चाहिँ पानीको सेवन गर्यो भने काम्ने समस्या कम हुने गर्छ। त्यस्तै चाहिँ अब केही विशेष परिस्थितिमा चाहिँ विशेष प्रकारको डिभाइसेस या इन्स्ट्रुमेन्टको प्रयोगले पनि यस समस्यालाई चाहिँ कम गर्न सकिन्छ, जहाँ कि हामी हेभी वेट भएको चाहिँ बर्तन भाँडाहरू, खानामा हेल्प गर्ने चम्चा, फर्क, चक्कु इत्यादिको प्रयोगले पनि पार्किन्सन जस्तो ट्रेमरलाई चाहिँ कम गर्न या त्यो समस्या भएका मानिसहरूमा यो कुराहरूले काम गर्न सजिलो हुने गरेको हामीले पाउँछौँ। त्यही भएर यस्ता कुराहरूमा चाहिँ हामीले ध्यान दियौँ भने जुनसुकै कारण होस् काम्ने समस्यालाई कम गर्न सकिन्छ वा काम्ने समस्या भएका मानिसहरूको जीवनलाई चाहिँ सहुलियत या आराम प्रदान गर्न सकिन्छ। धन्यवाद।